सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको आराधना गर्ने स्थान। परमेश्वरको आराधना गर्न प्रत्येक शनिबार तपाईँ जाने ठाउँ कस्तो छ? त्यो कत्रो छ? कता फर्केको छ? के केमा निर्माण सामग्रीहरू प्रयोग भएको छ? भित्रपट्टिको आकार प्रकार कस्तो छ? त्यो भवन किन त्यस्तो बनाइयो? के यी कुराहरू तपाईँले विचार गर्नुभएको छ? निश्चय नै त्यो भवन बनाउनेहरूले केही सोच विचार गरेर नै बनाएको होलान्। यद्यपि नयाँ करारमा परमेश्वरको आराधना गर्नको निम्ति निर्माण गर्ने भवनको निम्ति कुनै मापदण्ड दिएको छैन। पुरानो करारमा त्यसको निश्चित मापदण्ड तोकिएको थियो। त्यो मापदण्ड तोक्ने परमेश्वर हुनुहुन्थ्यो, किनकि त्यसको वस्तुकार अर्थात् आर्किटेक्चर परमेश्वर नै हुनुहुन्थ्यो। परमेश्वरले केही सोच विचार गरेर नै त्यो आकार र प्रकारको स्थान बनाउन लगाउनु भएको थियो। त्यो पवित्र स्थानको चोक 150 फिट लम्बाइ र 75 फिट चौडाइको बनाउन लगाएको थियो। अचेलको सासानो मण्डली भवनभन्दा यो धेरै ठुलो क्षेत्रफल हो, तर विश्वासीहरूको सङ्ख्या हजारौँ भएको मण्डलीको निम्ति यो क्षेत्रफल सानो हुन सक्छ। तर यसमा ध्यान दिनुपर्ने के छ भने त्यस बेलाको त्यो चोकभित्र सबै भक्तहरू एकै पटक भित्र पस्नुपर्ने थिएन। बलिदान चढाउनेहरू मात्रै पालै पालो त्यो चोकभित्र पस्थे र पुजारीहरूले तिनीहरूको बलिदान चढाइदिन्थे। लेवी 7:8 यहाँले पढ्न सक्नुहुनेछ। तर अहिले सबै विश्वासीहरू परमप्रभुको भवनभित्र एकै पटक पस्नुपर्ने भएकोले ठुलो ठाउँको आवश्यकता पर्दछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।